पहिले यो भिडियो सुन्नुहोस् है त।
कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो।
हजुरबाको कुरा पछि अब हजुरआमाको कुरा सुनौँ।
तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौं। म प्रश्न पार्न चाहन्छु, तपाई यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्।
प्रकृतिलाई रोक्न सकिँदैन, तर प्रकृतिबाट हुने मानवीय क्षतिलाई चाहिँ रोक्न सकिन्छ यदि सरकारले समयमा सही कदम चाल्यो भने। मैले हालेको दुईटा क्लिप, पहिलाको सरकारको र अहिलेको सरकारको, र अहिलेको सरकारले साँच्ची नै धेरै मानवीय क्षतिबाट मान्छेलाई जोगाएको छ, किनभने सरकार राम्रो बन्यो र सरकार जनताप्रति उत्तरदायी छ भने मानवीय क्षति कम हुन्छ, प्रकृतिसँग पनि केही हदसम्म लड्न सकिन्छ भन्नेको ज्वलन्त उदाहरण हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।